दिन छ। यहाँहरूसित यहाँहरू चाहिँ जस्तो एउटा विशिष्ट यो पत्रकारिता क्षेत्रको होइन, सूचना सञ्चार चाहिँ क्षेत्रको चाहिँ विज्ञहरूसित चाहिँ भेटघाट र सहकार्य चाहिँ गर्ने अवसर चाहिँ पाएँ मैले। आफूलाई चाहिँ भाग्यमानी ठानेको छु। र जिल्लामा रहन्जेल गभर्मेन्ट अ डे भन्छ होइन, हामी हरेक दिन यहाँहरूसित सदैव एउटा चाहिँ समन्वय, सहकार्य र आपसी सहयोगमा हामीले चाहिँ काम गर्नेछौँ। पत्रकारिता क्षेत्रलाई भोइस अफ the voiceless भन्छ कि। अब यो अर्घाखाँची चाहिँ जिल्लाको हामी चाहिँ जनसङ्ख्या चाहिँ करिब करिब चाहिँ 2 लाखको चाहिँ हाराहारीमा चाहिँ अर्घाखाँचीको चाहिँ जनसङ्ख्या छ हाम्रो होइन।
177, 1,77,000।
यसमा हजुर हजुर लगभग चाहिँ 2 लाख चाहिँ 2 लाखभित्रै भने मैले होइन। त्यतिको त्यसमा जसको चाहिँ जसले आफ्नो चाहिँ भोइसलाई होइन विभिन्न यो तीन तहका सरकार चाहिँ समक्ष राख्न सक्दैन नि होइन, त्यसको आवाज चाहिँ बोलिदिने भनेको चाहिँ पत्रकारिता क्षेत्रले हो होइन। त्यो भएको हुनाले जिल्लामा यो सेवा प्रवाहलाई चाहिँ प्रभावकारी चाहिँ बनाउन, जिल्लाको चाहिँ सुरक्षा व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउन र जिल्लाको चाहिँ विकासलाई चाहिँ सही रूपले चाहिँ व्यवस्थापन चाहिँ गर्न यहाँहरूको अहम भूमिका छ। प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँहरूसित सहकार्य गर्ने अवसर मिलेको छ। हामी चाहिँ आगामी दिनमा होइन, आजैदेखि हामी चाहिँ सहकार्यमा चाहिँ रहनेछौँ भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। र म चाहिँ हिजो मात्रै आएको हुनाले जिल्लाको यस्तो चाहिँ समस्या सम्भावना होइन, चुनौतीहरू, अब यहाँको चाहिँ एउटा चाहिँ समस्या अथवा चाहिँ होइन समस्याहरू पनि चाहिँ क्रोनिक समस्याहरू पनि हुन्छन् कतिपय होइन, त्यस्तो चाहिँ खालको के छ साथीहरूले यहाँ हाम्रो आदरणीय जिल्ला सुरक्षा समितिका चाहिँ पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, यहाँहरूले चाहिँ जिल्लाको चाहिँ बारेमा केही थाहा नभएको मान्छे चाहिँ म भएको हुनाले होइन, यो जिल्लाको चाहिँ बारेमा चाहिँ बताइदिनु हुन चाहिँ अनुरोध गर्छु। धन्यवाद।